कि निता हो नाम पनि।
कसको?
उसको निता नै लेखेको त नि, आउँदैन त्यो त।
जाऊँ।
Again, thank you. Well, I again creating something different in style. Why not? I will make another Latin song, another salsa song. Same thing, my voice, this anti-looper recorder, nothing else. So guys, keep in
अब आउन झरिसक्यो।
ओह्रालो ओह्रालो गल्ली, ओहो हो, चिप्लेर लड्छ भने डर पो भयो नि त।
बच्चा जस्तो हिँड्नु भन्नुहुन्छ, म बच्चा जस्तो हिँड्नु परेन।
हो, चिप्लिन्छ, डर पो लाग्यो मलाई त। गाइज, यस्तो छ ओह्रालो। गाइज, यहाँ त लिफ्ट नै राख्नुपर्छ। हो, डेन्जर माने खतरा। हो नि त, यस्तो डेन्जर बाटो नि। अनि अब मलाई त डर पो लाग्यो त नि। अब ओहो, यो रात की रानी रे।
यो बिहान आउनु हुँदैन नि यो फुल।
के छ भाइ?
ए, ठिकै छ दिदी, सन्चै हुनुहुन्छ?
हजुर। कहाँ टाढै? माथि ग्रासो पुगेर आएको।
ए।
पूजा गर्ने बेलामा अब म सराते गर्नु यहाँ आउँछु। त्यति भएन, यो पनि एक सिजन
हो।
यो भोलि बिहान आउनु कि?
शिवजीलाई चढ्छ कि?
यो राति मात्र फुल्छ।
शिवजीलाई चढ्छ?
तपाईँले त पार्वती फुल जस्तै।
कुन चाहिँ? उयो छ नि, यो फुल छ नि, जेट प्लान्ट भन्छ होइन? सानो गाउँ कस्तो रमाइलो छ यहाँ चाहिँ। डकुमेन्टेसनको काम परेर आएको साथी र म। आँखा हेर्ने भएन। बसको वेटिङमा हामीहरू।
Muitas vezes é que os bancos, quando é que os bancos mesmo, que as pessoas têm lá dinheiro e eles depois aplicam aquilo.
यस्तो आइमाको लागि यस्तो लाइन बसिरहेको छ मान्छेहरू, हेर्नु कति लामो लाइन। उता पछाडि छ। यस्तो विधि लाइन छ। आमामा, पोर्चुगलमा त यस्तो दुःख, डकुमेन्टेसनको लागि त यस्तो दुःख। रिता नि आउँदैछ। यतै ए लाइन रहेछ नि त यहाँ त। लाइन छ त रिता, कफी खान पनि। अन्त यो जस्तो छ, 72 लेखेको छ नि होइन?
ऊ यहाँ 72 72 ए छ है हाम्रो, तर ऊ काम्पा नै है यो। ऊ देखिरह।
केस हुन्छ गाडी होइन त्यहाँ बस्नु
ठिकै भयो है, हामी सँगै फर्किसक्यो अहिले। अनि ढुक्कसँग आएको। ए अँध्यारो भएर होला लाइट बलेको है अहिले चाहिँ। कस्तो उज्यालै नभएको है यहाँभित्र त गिटार।
त्यो त बस्नु भित्र नि राम्रो आएको नि तपाईँको क्यामेरा
हामी चाहिँ जाँदैछौँ अन the way Porto.
ओरेन्तीमा यो राम्रो छ है। यताबाट नानी पनि छुट्टी हुन्छ, जानु सक्दैन।
ल पास हानिहाल्यो।
पास यो मजाले पुग्छ
पहिलेको ब्यालेन्स रहेछ मसँग।
नानीको त फ्री हुन्छ, त्यसको त महिनामा अटोमेटिक फ्री नै हुन्छ 24-25 वर्षसम्म। समाजले पनि मान्दैन नि, अब विदेशको विदेश बस्ने पनि होइन सधैँभरि होइन, तै पनि आफूलाई अलिक सबैले त्यस्तो भएको लागि आफूलाई पनि त्यस्तो लाग्दछ है।
विदेश विदेश भने नि मलाई चाहिँ जाँदा त्यो मतलब लाग्छ।
त्यही त भनेको, हामीलाई खानापिना सधैँ खाइपिई भोगिन्छ होइन, तर पनि जिन्दगी काट्नु चाहिँ अलिकति।
त्यो पनि हो।
अब मेरो साथीहरू कति छ।
अब चाहिँ हामी आइपुग्न आइपुग्न लाग्यो पोर्तो।
ट्रेन पनि हेर्नु न कस्तो है, ट्रेन त यहाँ आउँदैछ हौ यो मेट्रो।
खै ए अँ। अब चाहिँ ट्रायल गर्नुपर्छ। ए उता रहेछ नि त। सानोलाई भेट्यो, यहाँ रहेछ सानोको यो सानुको यहाँ छ रहेछ नि नेपाली साथीहरू त तिन चारजना त। उहाँ हुनुहुन्छ साथी। कहाँबाट हुनुहुन्छ हजुर?
म चाहिँ स्याङ्जाबाट।
स्याङ्जाबाट हुनुहुँदो रहेछ। ठिक छ नि। नेपाली कतिजना रहेछ है?
पाँचजना।
पाँचजना। ठिकै छ।
उनीहरू दुईजना जान्छ, अब हामी तिनजना।
सानुकोमा आएर नि खाना खान थालेछ हामी चाहिँ। ल खानु है रिता, ल ल खानु। कस्तो दामी है यो। ओहो, यो सानोहरू बस्ने घर, होस्टल। यो नि हुन्छ उता होमवर्कतिर, यो टन्नै हुन्छ त यो।
बेल्जियम अब त जर्मनमा।
राम्रो रहेछ एरिया है।
रमाइलो लाग्यो क्या।
यिनीहरूको गाउँ, सानो बसेको गाउँ घुम्नलाई हिँडेको। राम्रो छ। ए यस्तो ठाउँमा पऱ्यो कि भनेर टेन्सन लाग्थ्यो मलाई। जे होस् है, राम्रै ठाउँमा रहेछ। एरिया राम्रो छ है।
मलाई केटाहरू मन पऱ्यो मलाई त मस्त।
अन्त नि।
तर त्यो मन्त्री जस्तो छैन कि यहाँ घर पर हिँड्नु जानु है अब सबै।
यहाँ त राम्रो रहेछ नि एरिया।
यताउति निस्केर बोल्नु पनि पाउने सबैसँग है।
त्यो त बस बस भनेर त्यो गाडीको त्यो उसले कि।
अँ।
गाउँ त ठुलो रहेछ नि। अब यो ठाउँ ठाउँ पुगेछ, को आउँछ के आउँछ। मेरो भिडियोमा चाहिँ यसरी रित्तै रित्तो आउँछ। पोर्तो खै यो ठाउँको नाम त के हो के हो है?
खै भाइलाई सोध्नु।
रुवा दा पेद्रा अल्वा अरे।
हौ, यो त उसको नाम ब्लकको
अँ, मलाई त सानसानो घरहरू है, यस्तै यस्तै तल।
यस्तै मनपर्छ मलाई पनि।
यस्तै मनपर्छ।
ठुल्ठुलो घर भन्दा चाहिँ दुई कोठाको एउटा किचन बाथरुम बस।
हजुर। सानो
स्मल स्लिप, बिग स्लिप भन्छ कि यिनीहरू बोल्नै आउँदैन रहेछ। हामी पनि त्यसरी बोलिदिनु पर्छ। निन्द्रा पुगेन भने स्मल स्लिप भन्दै थिएँ अस्ति, बुझ्नै पर्ने।
कस्तो हाँस उठ्यो मलाई।
हरिता, इन्टरमार्से भनेर देख्दै देखेन नि त। हामी त अन्तै आयो क्या हो है। अन्त नि कहाँ छ त नि इन्टरमार्से छ त्यहाँ भन्थ्यो। त कहाँ त नि? सोफिया स्कुला पो त अरे। यता त हामी चाहिँ यहाँ घामले पोलेर यसको छायामा बसिरहेको छ। बोल्ट कुट्दै बोल्टमा 5 मिनट पाइन्छ आउनलाई। यो चाहिँ
Very hot today, yeah.
रबिनको घरबाट टमाक्कै फुल टिपेर लिएर आएको छ, एक झोला फुल।
भाइरल प्लेस भनेको चाहिँ यही हो।
रमाइलो रहेछ यो त। मान्छे त्यही छ, तछाड मछाड है। परेवा। Amazing, amazing.
खानु न भनेपछि। त्यहाँनिर गइस त। यो त जति खायो त्यति खाम खाम लाग्छ कि यो बिस्कुट यो त।
मकैको बास्ना छ है।
मकैको?
अँ।
मकै अनि मुरै हो।
ए अँ।
नदीको पनि 2 दिन छुट्टी छ, आज चाहिँ गरममा बेसी हुन्छ।
हामी चाहिँ बस कुर्दै।
कि छैन के हो बस यो हो कि यो बस गइसक्यो, यो हो के हो के भन्दा मात्रै
त्यो 708 हो कि यो हरिता? त्यही हो जस्तो लाग्यो है।
यो
जान अब बस आयो, अब जानुपर्छ। ओहो, 9 लोको।
है।
खानु है रिता। साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। आजलाई यति नै, बाई बाई। निन्द्रा लाग्यो, शुभरात्रि।